माग्ने बुढा चाहिँ नेपाली टेलिभिजन कमेडीको सबैभन्दा आइकनिक क्यारेक्टर मध्येको एक हो। अनि केदार घिमिरे भनेको चाहिँ आजभोलि नेपाली सिनेमामा सबैभन्दा राम्रो कमिक टाइमिङ भएको एक्टरहरू मध्येको एक हो। आइकनिक क्यारेक्टर, आइकनिक एक्टर दुईजना मिलेर स्क्रिनमा आउँदै गर्दाखेरि चाहिँ कतिको आइकनिक छ त, माग्ने राजाले कतिको हँसाउँछ त, कतिको इन्टरटेनिङ छ त, यो फिल्म कतिको इन्टरटेनिङ छ भनेर जान्नको लागि चाहिँ यो भिडियो रिभ्यू एन्डसम्म हेर्नुहोला। मेरी बासाई चाहिँ नेपाली टेली कमेडीमा चाहिँ एकदमै नै इम्पोर्टेन्ट माइलस्टोन हो। मेरी बासाईभन्दा अगाडि पनि यस्तो कमेडिजहरू बनिरहेको थिए जुन चाहिँ रेगुलरली आउने गर्थे, एनटिभीमा आउने गर्थे। ती चाहिँ प्रायः जसो काठमाडौँमा बेस्ड हुन्थे। सोच्नुहोस् त, तितो सत्य भयो, जिरे खुर्सानी भयो, हिजो आजको कुरा भयो। मजोडीको टेलिसिरियलहरू पनि एकदमै नै लिमिटेड हुने गर्थे अथवा लिमिटेड एपिसोडको हुने गर्थे, त्यसैले तिनीहरू अलिक छुट्टै क्याटेगोरीमा परे। तर तितो सत्यहरू अनि जिरे खोर्सानीहरू चाहिँ अलिकति कन्टेम्पोरेरी इस्युजहरू पनि मिक्स्ड हुन्थ्यो, अलिकति रेगुलर फ्यामिली ड्रामा पनि मिक्स हुन्थ्यो। अनि त्यसलाई चाहिँ काहीँ न काहीँ क्यारेक्टरहरू पनि नर्मल हुन्थे, रिलेटेबल हुन्थे, त्यसलाई लिएर कमेडी बनाइरहेको थियो। तर मेरी बासाईमा आइसकेपछि त्यो कम्प्लिटली नै चेन्ज भयो क्या। मेरी बासाईमा के थियो भन्दाखेरि यो स्टोरी चाहिँ गाउँमा सेट भएको थियो अनि यो क्यारेक्टरहरूको आफ्नै आफ्नै गेटअप थियो। सोच्नुहोस् त, तितो सत्यमा दीपक राज गिरीको केही पनि त्यस्तो आइकनिक गेटअप छैन, तर मेरी बासाई भन्ने बित्तिकै को याद आउँछ? धुर्मुस याद आउँछ, माग्ने बुढा याद आउँछ, बान्द्रे याद आउँछ, इकु पनि याद आउँछ, अनि एउटा दावा डन भन्ने अर्को क्यारेक्टर पनि थियो। त्यस्तो त्यस्तो आइकनिक क्यारेक्टरहरू चाहिँ मेरी बासाईले दिएको छ। अनि धुर्मुस भन्ने बित्तिकै धुर्मुसको कट्टु याद आउँछ, माग्ने बुढा भन्ने बित्तिकै माग्ने बुढाको टोपी याद आउँछ, बान्द्रेको टोपी याद आउँछ, इकुको क्यारेक्टरको गेटअप याद आउँछ। पछि गएर किन इकुको त फिल्म नै पनि बन्यो। अनि यस्तो आइकनिक क्यारेक्टर, यस्तो आइकनिक जुन इमेजरी छ त्यो चाहिँ फिल्ममा ट्रान्सलेट हुनको लागि तब पनि अप्ठ्यारो हुन्छ जब एउटा क्यारेक्टरलाई लिइकन पुरै स्टोरी बनिरहेछ र यो मेरी बासाईको कन्टिन्युएसन पनि हो। र यो फिल्मको नाम माग्ने राजा छ, क्यारेक्टरको नाम पनि माग्ने छ, तर त्यही माग्ने होइन जुन चाहिँ मेरी बासाईमा थियो, खालि उसको नाम मात्रै लिएको छ। यो माग्ने चाहिँ बाउको हजुरबाउको ऋणले पिरोरिएको छ। जसरी मेरी बासाईमा पनि त्यो खासै धनी क्यारेक्टर थिएन, तर यहाँनिर भने उसले कहाँ कहाँबाट पैसा भेटाउँछ अनि त्यस पछाडि ऊ एकदमै नै धनी हुन्छ। यसरी नै कमेडी एक्टर अथवा कमेडी टाइमिङ भएको एक्टरले गरेको भनेको चाहिँ त साह्रै बिग्रिस् नि बद्री भन्ने फिल्म पनि थियो जुन चाहिँ हरिवंश आचार्यले गर्नुभएको थियो। तर त्यहाँनिर चाहिँ जग्गा बेचेर पैसा आएको थियो, यहाँनिर भने जग्गा बेचेर पैसा आउँदैन। ऊ धनी भइसकेपछि उसले त्यो पैसा कसरी खर्च गर्छ, के गर्छ, अनि त्यस पछाडि त्यसमा कसरी कन्फ्लिक्ट आउँछ भन्ने कुरा चाहिँ फिल्मभरि एक्सप्लोर गरिएको छ। तर फिल्मको स्टोरी नै हेर्ने हो भने चाहिँ फिल्मको स्टोरी चाहिँ एकदमै नै बढी लुज छ। फिल्ममा स्टोरीमा भन्दा पनि बढी ग्याग्समै फोकस गरेको देखिन्छ, ग्याग्समा, जोक्समा कसरी हँसाउन सकिन्छ भनेर। जस्तै एउटा सिनको म उदाहरण दिन्छु। माग्ने बुढासँग चाहिँ पैसा उठाउन भनेर पैसा दिनेवाला मान्छेहरू सबैजना आछन्, उनीहरू कुट्न खोजिरहेछन्, पुलिसकोमा लिएर जान खोजिरहेछन्। यति बेला के हुन्थ्यो होला? अलिकति बढी टेन्सन बनाउन खोजिन्थ्यो होला, अलिकति बढी ड्रामेटिक बनाउन खोजिन्थ्यो होला, होइन, अलिकति बढी राम्रोसँग स्टोरी लेख्न खोजिन्थ्यो होला, काहीँ न काहीँ इम्प्याक्ट हुन्छ भनेर। तर यो सिनको पुरा फोकस भनेको चाहिँ तपाईँलाई कसरी हँसाउन मिल्छ, कसरी जोक्स हाल्न मिल्छ भनेर छ। यो फिल्मको टोन चाहिँ अलिकति इम्प्रोभाइजेसनल कमेडी हुन्छ नि, अन the spot बनाउँदै गरेको जस्तो क्या, त्यस्तो त्यस्तो खालको देखिन्छ। विशेष गरी भनिन्छ कि नाइन्टिजमा चाहिँ जनी लिभरलाई लिएर जब फिल्म बनाइन्थ्यो नि, तब डिरेक्टर्सहरूले चाहिँ जनी भाइ यो सिन अब तपाईँको भयो, तपाईँले जे मन लाग्छ त्यही गर्नु न, अलिकति फनी बनाइदिन, केही इन्ट्रेस्टिङ बनाइदिन भनेर भन्थे अरे। अनि त्यो फिल चाहिँ मलाई यो फिल्म हेर्दाखेरि पनि काहीँ न काहीँ आएको थियो क्या कि हामीले जति लेख्न सक्ने चाहिँ लेखेको छौँ, अब तपाईँ फनी बनाइदिन्न भनिकन एक्टरलाई दिए जस्तो फिल चाहिँ यो फिल्म हेर्दाखेरि आउँछ। त्यसैले पनि होला जब राइटिङवाला जोक्सहरू काम गर्छ नि तब चाहिँ यो फिल्म अलिकति फनी छ। र एकदमै नै मलाई मन परेको भनेको चाहिँ केदार शर्माको कमिक टाइमिङ रहेको छ। जुन जोक्सहरू त प्रपर जोक्स भइहाल्यो, तर कुनै कुनै स्टेटमेन्टहरू हुन्छ नि एकदमै अफ ह्यान्ड हान्दाखेरि पनि, हल्का नर्मल तरिकाले बोल्दाखेरि पनि उहाँले बोल्दाखेरि चाहिँ एकदमै नै फनी देखिन्छ। र खास गरी त्यो माग्ने बुढाको वाला एक्सेन्टमा अथवा त्यो स्टाइल निकालिएको बोल्दा। तर राम्रो कुरा चाहिँ उहाँको पर्फर्मेन्स अथवा उहाँले गरेको कुराहरू मात्रै राम्रो छ। त्योभन्दा वरिपरि जुन प्याकेज बनाइनु पर्ने हो नि कमेडी फिल्म भनेर भनिसकेको छ, मेबी अरू क्यारेक्टर पनि फनी हुन्थ्यो होला होइन, अथवा फनी स्टोरी लाइन हुन्थ्यो होला।
नेपालमा बनेको सबैभन्दा राम्रो कमेडी मुभिजहरू सोच्नु त, जस्तै जात्रामा एउटा क्यारेक्टर मात्रै फनी छैन नि त, सबैजनाले जोक भन्न पाउँछ अनि सिचुएसन नै फनी बनाइरहेछ नि। त्यो लेभल अफ डिटेलिङ चाहिँ यो स्क्रिप्टमा पाइँदैन। र यदि उहाँको पर्फर्मेन्स क्लिक भयो, तपाईँलाई माग्ने बुढा एज अ क्यारेक्टर मनपर्छ भने यो फिल्म राम्रो लाग्छ, इन्टरटेनिङ लाग्छ या एटलिस्ट टाइम पास लाग्छ होइन। तर तपाईँले यो क्यारेक्टरै मन पर्दैन भने चाहिँ तपाईँले यो फिल्म नै किन हेर्न आएको भनेर भन्ने फिलिङ पनि आउन सक्छ। र नेपाली फिल्ममा हुने सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ स्टोरी चलिरहेको हुन्छ, कमेडी ग्याग्सहरू सबै थोक भइरहेको हुन्छ, तर बिचमा गएर चाहिँ होइन हामीले पनि अलिकति सिरियस केही मेसेज दिनुपर्छ, अलिकति केही सिरियस स्टोरी लाइन घुसाउनुपर्छ भनिकन जुनसुकै राम्रो कमेडी फिल्ममा पनि ट्राई गरेर आउँछ क्या। इभन जात्रामै हेर्ने हो भने फर्स्ट हाफ एकदमै नै लुज स्टोरी हुन्छ, तर सेकेन्ड हाफमा आएर भिलन आउँछ अनि अलिअलि सिरियस हुन थाल्छ, थ्रेटनिङ हुन थाल्छ। त्यस्तै यहाँनिर पनि फिल्मको गुन्डा चाहिँ एउटा मेयर रहेका छन् र यो मेयर्सको क्यारेक्टर चाहिँ एकदमै नै इन्ट्रेस्टिङ छ। Not because interestingly लेखिएको छ, तर कुनै न कुनै रियल लाइफसँग प्यारल छ जस्तो लाग्छ मलाई। जस्तै यो फिल्मको मेयरले सोसियल मिडियाको पेजेसहरूको जुन एडमिनहरू हुन्छन् उनीहरूलाई चलाइरहेका छन्, उनीहरूलाई चिन्छन्, उनी डोजर चलाइरहेकन घर घर भत्काउन जान्छन्। अनि मेबी यो कोइन्सिडेन्स हो या जानी जानिकन गर्नु खोजिया हो त्यो भने ठ्याक्कै थाहा भएन, तर योभन्दा बढी चाहिँ यो मेयरको बारेमा केही पनि थाहा हुँदैन। अनि यो मेयर चाहिँ एकदमै नै नाइन्टिजको वाला जुन डायलग हुन्छ नि कि ओहो फुलमा त परागसेचन भइरहेको रहेछ, भमरालाई रस चुस्न मन छ भनेर भन्ने यस्तो एकदमै कर्नी डायलगहरू जुन छ त्यो चाहिँ यो फिल्मको भिलनलाई दिएको छ। त्यही भएर पनि यो भिलन चाहिँ एकदमै नै बढी फर्गेटेबल रहेको छ। तर यो फिल्ममा यदि तपाईँ तितो सत्य हेर्नुहुन्थ्यो, मेरी भाषा हेर्नुहुन्थ्यो, जिरे खोर्सानी हेर्नुहुन्थ्यो भने चाहिँ त्यहाँको क्यारेक्टर्सहरूलाई चाहिँ तपाईँले स्पट गर्न सक्नुहुन्छ। उहाँहरूलाई खासै कमिक टाइमिङ अथवा जोक्सहरू त दिएको छैन, तर खालि गेसिङ गेमको लागि भने एकदमै नै इन्ट्रेस्टिङ हुनसक्छ। र यो फिल्मको स्क्रिप्टको कुरा गर्दाखेरि चाहिँ यो फिल्मको स्क्रिप्ट चाहिँ सामीपको राज तिमल सेनाले लेख्नुभएको छ भने डिरेक्टर चाहिँ ऋषि लामिछाने हुनुहुन्छ। र उहाँहरूको काम पनि यो फिल्म हेर्दाखेरि चाहिँ खासै मलाई इन्ट्रेस्टिङ लागेन र खासै त्यो लेभल अफ डिटेलिङ, खासमा माग्ने बुढा जस्तो फन्नी क्यारेक्टर भइसकेपछि त अझै बढी लुडिक्रस जोक्सहरू बनाउन सक्नु पर्थ्यो। जस्तै ट्रेलरमा पनि थियो नि एउटा फाइट सिन जहाँनिर भयभरका सबै सुपर हिरोजले आएर कुटिरहेका छन्। त्यो कन्सेप्ट जुन लुडिक्रस छ नि, जुन जति एक्साइटिङ छ, जति फन्नी छ, त्यतिको कन्सेप्ट चाहिँ अरू सिनहरूमा पनि लिएर आउन सकेको भए चाहिँ यो फिल्म अझै नै एक्साइटिङ बन्थ्यो। हुन त यो फिल्ममा चाहिँ नारायण हिटीको वरिपरि देखिने गरेको सर्टहरू पनि छन् होइन, ब्याकग्राउन्डमा नारायण हिटी देखिरहेछ अनि त्यस पछाडि त्यतातिर गइरहेछन्, त्यो रोड युज गरिरहेछन्। तर यो फिल्मको राइटिङ यतिको बवाल छैन कि म यसलाई माग्ने राजा भएको कारणले गर्दाखेरि ऊ राजा भनेर देखाउनको लागि यो सबटेक्स्ट हो भनेर भन्न नि मलाई मन छैन, किनकि यो त्यो लेभल अफ डिटेलिङ पनि छैन यो फिल्ममा। ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ खालि एकजना एक्टरले मात्रै, एक दुईवटा जोक्सले मात्रै गरेर चाहिँ फिल्म राम्रो हुँदैन। ओभरअल यतिको आइकोनिक क्यारेक्टरले लिएर फनी फिल्म बनाउने हो भने चाहिँ स्क्रिप्टमा पनि ध्यान दिनुपर्ने हुन्छ। र यसको सबैभन्दा राम्रो उदाहरण भनेको चाहिँ जात्रा र जात्राको पार्ट 2 नै हो होइन। जात्राको पार्ट 2 बनाउँदाखेरि खालि सेम जोक्सहरू रिपिट गरेको भए पनि हुन्थ्यो होला, तर त्यतिको आइकोनिक ट्रियो भइसकेपछि चाहिँ त्यसै गरी राम्रोसँग ट्रिट गरिएर जात्रा 2लाई पनि फनी बनाउन खोजेको थियो नि त। त्यसै गरी हरेक कमेडी फिल्मले पनि बरु सिरियस हुनु परेन, तर जोक्स त राम्रो हुनु पऱ्यो नि त। र यो फिल्मलाई चाहिँ म अन्त्यमा 10मा खालि 3 स्टार दिन चाहन्छु।